यो नयाँ अधिवेशन के हो कसो हो?
अब नयाँ अधिवेशन करिब करिब एक महिनापछि सुरु हुन्छ।
त्यो त संवैधानिक बाध्यता हो, अगाडि
त्यो त संवैधानिक बाध्यता भइहाल्यो नि।
अब कुराकानी चल्दैछ, सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ, के हुन्छ
सरकारले एकपछि अर्को अध्यादेश ल्याइरहेछ, संसद चाहिँ बन्द छ, जनताको आवाज पनि आएनन् भन्ने छ प्रतिनिधिहरू।
हजुर। अब पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो सदन संसद राख्नका लागि छलफल चल्दैछ।
सरकारले संसद चाहिँ बन्द गरेर खुरुखुरु अध्यादेश ल्यायो भन्ने आरोप छ नि।
अध्यादेश ल्याएर देश चलायो भन्ने।
अब संसद पनि चल्छ, त्यहीँ छलफल हुन्छ सबै कुरा है।
त्यस करिब एक महिना कुर्नु पर्यो अझै।
धन्यवाद। अब सकेसम्म चाँडै पनि हुन्छ, हेरौँ।
अब संसद चल्यो भने चाहिँ त्यही सेनिटाइजरकै भरमा चल्ने हो कि अरू केही वैकल्पिक अरू केही उपायहरू?
धेरै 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 विकल्पहरूमा सोचाइ भइरहेको छ। 1 2 3 4 सबै तयारी थियौँ, हामी पुरै तयारीमा छौँ। सुरक्षाका सबै मापदण्डहरू, स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अप्नाइन्छ। के गर्दा चाहिँ हामीले गर्न सक्ने कुरा सबै गर्छौँ, अरू बाँकी कुरा त परिस्थिति जन्य के हुन्छ
संसद सचिवालय तयार छ, सरकारले अलि ढिला गरेको भन्ने कुरा हो यसमा त्यसो भए।
होइन। यसो हो कुरा, हामी हाम्रो तयारीमा छौँ, सरकारसित पनि कुरा चल्दैछ।